बढेको अवस्था थियो र तपाईँको विकासले एउटा मूल फुटालिसकेको छ। वार्ड नम्बर 10 विकासले धेरै अगाडि बढिसकेको छ। विकास सँगसँगै तपाईँको स्वास्थ्य, शिक्षा र आन्तरिक पर्यटकलाई हामीले अगाडि बढ्न सक्यौँ भने अझै यो वार्ड सुनमा सुगन्ध हुन्छ, यो जनसमुदायसँग जोडिने विषय हो भनेर हामीले यो हेल्थ पोस्टमा प्रयोगशाला ल्याब सञ्चालन गर्नुपर्छ भनेर अगाडि बढाएका थियौँ। आज हामी उद्घाटन गरेका छौँ। यस उद्घाटनपछि यहाँका जनसमुदायले यहाँबाट धेरै कुराको सेवा सुविधा पाउनुहुनेछ। हामीले सबभन्दा पहिला प्राथमिकता उपचार भनेको यो सामुदायिक स्वास्थ्य इकाइबाट हाम्रो सुरुवात हुन्छ। हामी नर्मली तपाईँको सामान्य बिमार लाग्दाखेरि हामी समाधान अपनाउन सक्छौँ। ठुलो रोग लाग्यो भने चाहिँ हामीलाई स्वास्थ्य पनि रहँदैन, हाम्रो जनधन पनि रहँदैन। त्यही भएर चाहिँ हामी सचेत हुनपर्छ भनेर यस्ता कार्यक्रम अगाडि बढाएका छौँ। र यहाँबाट धेरै प्रकारको तपाईँको चेकअप हुन्छ। यहाँ तपाईँको चाहिँ सामान्य शुल्क पनि हामीले कति विषयमा लिएका छौँ। अन्त लाग्ने पैसाभन्दा न्यूनतम पैसामा र फ्री सेवा पनि हामीले राखेका छौँ। र आगामी योजनामा अझै हामीले यसलाई बजेट विनियोजन गरेर धेरै सेवाहरू चाहिँ हामी फ्री सेवा दिने उद्देश्यले हामी अगाडि बढेका छौँ। र आज हामीले तिनवटा विषय हामीले यहाँ घोषणा गरेका छौँ। यो एकदम महत्त्वपूर्ण विषय हो, किनकि नेपाल सरकारले यत्रो ठुलो स्वास्थ्यमा लगानी गरेको छ, स्थानीय सरकारले गरेको छ र तपाईँको चाहिँ यहाँका बच्चाहरूलाई नियमित खोप लगाउनु भएको छ कि छैन भन्ने विषयमा हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ। तपाईँको चाहिँ सुनिश्चित खोप लगाउनु भएको छ। आज हामीले पूर्ण खोप सुनिश्चित संस्थागत गरेका छौँ, आज घोषणा गरेका छौँ। प्रस्तुति तपाईँको चाहिँ प्रस्तुतियुक्त सुनिश्चित वडा घोषणा गरेका छौँ। हामीले महिला दिदीबहिनीहरू तपाईँको चाहिँ डेलिभरी चाहिँ हामीले हस्पिटलबाट गरेका छौँ कि छैनौँ। हिजोको दिनमा तपाईँको चाहिँ हामीले सेवा सुविधा नपाउँदाखेरि घरमै कठिन अवस्थामा पनि तपाईँको चाहिँ प्रस्तुतिकरण हुने अवस्था थियो र अहिले त्यसलाई सुनिश्चित भएको छ। सबै यहाँका नागरिकहरू सचेत हुनुभएको छ, महिला दिदीबहिनीहरू सचेत हुनुभएको छ। यो सेवा चाहिँ हामीले स्वास्थ्य तपाईँको चाहिँ ठाउँमा हस्पिटलमा गर्नुपर्छ भन्ने हिसाबले महिला दिदीबहिनीहरू यसमा अग्रसर भएको देखियो र यसमा पनि हामीले महिलाहरूले हस्पिटलमै प्रस्तुति गराएको सुनिश्चित भएको छ। आज हामीले त्यो पनि घोषणा गरेका छौँ। र तपाईँको चाहिँ अर्को किशोर किशोरी मैत्री स्वास्थ्य संस्था त्यो पनि हामीले घोषणा गरेका छौँ, किनकि बालबालिकाहरू भनेको तपाईँको चाहिँ 18-19 वर्षबाट 20-21 वर्षको उमेरमा तपाईँको चाहिँ उहाँहरूको त्यो मानसिक रूपमा चाहिँ एकदम पाको अवस्था नहुने, त्यो बेलामा चाहिँ कुनै पनि सोच तपाईँको चाहिँ हुने अवस्था सिर्जना हुने र तपाईँको चाहिँ बालबालिकाहरूलाई पनि यहाँ यो स्वास्थ्य हेल्थ पोस्टमा चाहिँ तपाईँको चाहिँ उहाँहरूको शारीरिक रूपले उहाँहरूलाई खुलेर तपाईँको चाहिँ यहाँ कुरा गर्न मिल्ने सक्ने, तपाईँको उहाँहरूको मानसिक रूपमा पनि उहाँहरूलाई चाहिँ सचेत गराउने विषयमा पनि बालबालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ किशोर किशोरीलाई चाहिँ यो स्वास्थ्य सेवाबाट चाहिँ हामीले सेवा प्रदान गर्ने सुनिश्चित हामीले 44वटा सूचक मध्येमा चाहिँ हामीले काम गरेर अगाडि बढ्यौँ र आज त्यो पनि हामीले संस्थागत घोषणा गरेका छौँ। यो तीन विषय भनेको महत्त्वपूर्ण विषय छ। एउटा बच्चा खोपसँग जोडिने, एउटा महिला डेलिभरीसँग जोडिने, एउटा किशोर किशोरी जुनकै तपाईँको बिचको अवस्थाको उमेर, यो उमेरमा चाहिँ एकदम तपाईँको चाहिँ त्यो संवेदनशील उमेरमा।
तपाईँको चाहिँ भएका यो तिनवटा विषयलाई जोडेर यो संस्थागत घोषणा गरेका छौँ। आज खुसी लागेको छ। यो हाम्रो हेल्थ पोस्टको स्वास्थ्य संस्थाका इन्चार्ज अरविन्द सर, यहाँका तपाईँको चाहिँ स्वयंसेविकाहरूको महत्त्वपूर्ण भूमिका छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो स्वास्थ्य शाखाका काशी सर, हाम्रो माया पुन्जु र नगर अस्पतालका सम्पूर्ण स्वास्थ्यसँग जोडिएका साथीहरूको महत्त्वपूर्ण भूमिका छ र यहाँ जनप्रतिनिधि वार्ड सदस्यहरूको महत्त्वपूर्ण भूमिका छ। टोल विकास संस्था, आमा समूह, युवा क्लबहरूको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यो वार्डले जुन उद्देश्य बोकेको छ तपाईँको स्वास्थ्यसँग जोडिएको, त्यसमा हामीले काम गर्न सफल भयो भन्ने अवस्थामा हामी पुगेका छौँ। जस्तो विद्यालयलाई पनि तपाईँ शैक्षिक सुधारबाट लिएर भौतिक पूर्वाधारबाट लिएर धेरै कुरामा चाहिँ काम अगाडि बढेको छ। हामीले नयाँ बस खरिद गरेर ल्याएका छौँ। त्यहाँको शैक्षिक सुधार पनि बढेको छ, विद्यार्थी पनि बढेको अवस्था छ। र यो वार्डलाई अब तपाईँको चाहिँ यो वार्डलाई आन्तरिक पर्यटकसँग जोडेर हामीले काम अगाडि बढाएका छौँ। किनकि तपाईँको यो वार्ड भनेको एउटा तराई जस्तो फाँट पनि छोएको र पहाडसँग पनि जोडिएको तपाईँको चाहिँ त्यस्तो भूगोल भएको ठाउँ। हामी यो ठाउँमा चाहिँ यहाँको मेन लोकल उत्पादन कुखुराहरू, तपाईँको यहाँका सागसब्जीहरू, यहाँका तपाईँको मकैहरू, यहाँका कोदोहरू उत्पादनलाई चाहिँ महत्त्व दिएर चाहिँ अहिले यहाँ चाहिँ होटल व्यवसायीहरू तपाईँको चाहिँ एकदम फस्टाएको अवस्था छ। र हाम्रो भूगोल पनि मुडाबास, चौकी भन्ज्याङ, दलदले, हात्तीकोट जुन चौकी भन्ज्याङ हुँदै पाल्पाको झुम्सा निस्किन्छ र तपाईँ बसन्तपुरसँग हाम्रो त्यो बाटो रिङ रोडको टच भएको ठाउँ छ। अहिले तपाईँको यहाँ यति ठुलो रूपमा चाहिँ बाहिरबाट आउने आन्तरिक पर्यटकको भिडभाड बढेको छ। यसलाई हामीले होटल व्यवसायीहरूलाई पनि हामीले वडाले उहाँहरूलाई सहयोग गरेका छौँ। विकासको पूर्वाधार पनि होटल व्यवसायीहरूलाई चाहिँ जोडेर त्यो हिसाबले नै बाटाघाटाहरू बनाएका छौँ। र तपाईँको चाहिँ अझै त्यो आकर्षण बनाउनको लागि तपाईँको यो हाइवेबाट लिएर मुडाबासको एरिया र भल्लैसम्म पनि हामीले यो बाटोमा तपाईँ डिजिटल लाइटबाट लिएर बाटोको साइडमा रुखहरू लगाउने कामबाट लिएर अझै यसलाई ग्रिनरी बनाएर तपाईँको चाहिँ यो ठाउँलाई बेलुकाको समयमा एकदम सुन्दरता देखिने हिसाबले लाइट र तपाईँको रुखहरूले, ग्रिनरीले त्यो हिसाबले हामीले अघिल्लो सालबाट 2 सालबाट चाहिँ हामीले यसमा काम गरिरहेको अवस्था छ। त्यो हिसाबले यो के हुँदैछ भन्दा यहाँको जनसमुदायहरूलाई आम्दानीको स्रोत पनि बन्ने, व्यावसायिक हिसाबले नै अगाडि बढ्ने होइन। यहाँ चिया बेच्नेले हिजो 100 कप बेच्ने अवस्था हुन्थ्यो नि, अहिले 500 कप बेच्ने अवस्था। मकै पोल्नेले फुल्की बेच्नेको व्यवसाय हिजो 1000को हुन्थ्यो नि, अहिले तपाईँको चाहिँ 2-4 हजारको। एउटा सेकुवा बेच्ने मान्छेले तपाईँको 500 200 कमाउँथ्यो भने अहिले 2-3 हजार कमाउने अवस्था पुग्यो। पसल सामान्य गर्ने मान्छेले तपाईँको चाहिँ सामान्य व्यवसाय गर्थ्यो भने अहिले तपाईँको ठुलो रूपमा अगाडि बढ्यो। घर घरमा व्यवसाय गर्ने, घर घरमा अझ मुडाबास, दलदले, तपाईँको चौकी भन्ज्याङ, लडियाबास, पारी, गरगरे, पाल्पाली टोल, यो त तपाईँको घर घरमा व्यवसाय, होटल व्यवसायको हब बनेको अवस्था छ। यसलाई हामीले प्रोत्साहन दिएर आन्तरिक पर्यटक तपाईँको यहाँ ल्याउने, यहाँका समुदायहरू व्यवसायमा जोडिने, त्यो अनुसारले वडाले त्यो प्लानिङ गरेर काम अगाडि बढाएको छ। त्यति भन्दै आज यो कार्यक्रम भव्य सफल बनाइदिनको लागि विभिन्न ठाउँबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी मन र ब्लड डोनर गर्ने साथीहरूलाई, सम्पूर्ण यहाँ सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्थाहरूलाई म विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि अझै वडाले गर्नुपर्ने, हामीले गर्नुपर्ने कामलाई चाहिँ अझै अगाडि बढाउँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।